मिल्ला
मलाई त उयो याद आएको छ, त्यो सेकेन्ड बल
किन यहाँ चाहिँ म आउँछ होइन, त्यहीँबाट।
त्यहाँ ए।
कस्तो राम्रो युनिक बिल्डिङ के त्यो चाहिँ। हामी चाहिँ कोपनहेगनको हाफ एन अफ ए अहिले एयरपोर्ट के भन्छ यसलाई, हाफ एन अफ भनेको ठुलो अब के भन्छ ट्रेन स्टेसन आइपुगेको छौँ मानव होइन जर्मनी भाषामा। हामी चाहिँ जाँदैछौँ माल्मो है, स्विडेनको माल्मो। योबाट चाहिँ बोर्डमा आउनुपर्ने हो लास्ट। यसमा जाने हो ल, जाँदैछौँ। ठ्याक्कै आइपुग्यो ल होइन, यतापट्टि हो राम्रो, ऊ त्यहाँ बोर्डमा लेखेको होला नि माल्मो ट्रेन स्टेसन यहाँको कोपनहेगन हाफ वान अफ कतिमा छ हेर्नु अब चट्ट लगाएर थाहा हुन्छ। यस्तो छ यहाँ चाहिँ नि, यहाँ माथिको यहाँबाट त यहाँको रुट भयो ओडेन्सी कोपनहेगन होइन जस्तो लाग्यो केटाहरूले घुमाउनु भयो, फन फन चाहिँ कहाँ कहाँ जानु भयो। जस्तै डुसलड्रफ यसमा छ ल, माल्मो लेखाएको छ यसमा।
त्यो ब्रिजवाला।
माल्मो
त्यही नै हो, त्यही मात्र नै हो, त्यही मात्र नै हो।
एयरपोर्ट हुँदै जाँदो रहेछ है, जाँदो रहेछ।
अनि यो जान्छ त
बल्ल कन्फर्म हो नि, यस्तो देखेपछि पो थाहा हुन्छ, अघि त लेखेको थिएन होइन त है। ओपन बाई यो कलरको चाहिँ नर्मल यहाँको रिजनल होला, यो चाहिँ इन्टरनेसनल होला, यो रातो चाहिँ होइन
तर होइन अङ्कल, यो डिएससी यहीँ उसको लोकलै हो पनि।
डिएसमा हो। ए
यो चाहिँ सायद फास्ट ट्रेन होला सायद।
हो
यो चाहिँ पाइन्छ जस्तो।
ट्रेन चढ्यौँ ल, उक्ल्यो उक्ल्यो। सेकेन्ड लास्ट जाऊ। ए धेरै अगाडि ट्रेन छ। अँ यति बस्दै बस्। हामी चाहिँ अब यहाँबाट कोपनहेगन सेन्ट्रल स्टेसनबाट माल्मो जाँदैछ स्विडेनको।
मेरो त्यसमा झरिहाल्छ नि कान्छी।
त्यसमा चाहिँ हामी अहिले ठ्याक्क 2 बज्यो 45 मिनटको हुन्छ।
त्यो झरीमा दिइरहेको छ झन् अझ कहाँ म त्यहाँ बसिरहेको छु।
ठ्याक्कै निस्क्यौँ हामी चाहिँ यहाँबाट है। 7-Eleven चाहिँ टन्नै रहेछ यहाँ। सपिङ गर्नलाई 7-Eleven भन्दा पनि
पाउँछ होला नि त।
गएन भने अनि बेलुका
नेटो होइन त हामीले सपिङ गर्ने ठाउँ, नेटो होइन त हामीले सपिङ गर्ने नेटो भन्ने सुपर मार्केट चाहिँ राम्रो सस्तो रहेछ, खानेकुराहरू पाउँदैछ।
हजुर हो, उहाँको ऊ जस्तै डल्ले स्कुल राइट जस्तै।
ल हामी चाहिँ होइन, दिन पनि राम्रो छ, बादल लागेको छ। डेनमार्कमा त्यस्तो स्विडेनमा के हुन्छ थाहा छैन है। ल अगाडि जाउँ, कोपेनहेगनबाट यो चाहिँ यहाँको ट्रेन,
मैले तिमीलाई
नेसनल ट्रेन।
सही हाल्नु एकैछिन नेपाली भएर नेपाली एडजस्ट नगर्नु घरमा फेरि नेपाली नगर्ने ढुक्क भयो।
हामी कहाँ जाला?
स्विडेन के अरे,
ल हामी चाहिँ निस्केको छौँ, अब सोधौँ जनताहरूलाई पनि। ल हामी कहाँ जाँदैछौँ?
हामी स्विडेनको माल्मो भन्ने ठाउँमा जाँदैछौँ।
तपाईँ पनि त्यही हो?
हामी सबैजना त्यहीँ हो।
तपाईँ पनि त्यही हो?
त्यही हो सबैजना।
बिचमा बोल्ने कोही छैन नि।
बोल्ने कुरो त थियो, बिहान जाने 2-3 बजी फर्किने भन्थे। गाइजहरू यहाँबाट भर्खर प्रस्थान भयो 2 बजे,
2 बजे।
फर्किँदा रातिको 2 बजी भने रहेछ।
यो सब यो ट्रेन त पुरै नेपाली नेपालीले भरिरहेको छ कि नेपालीले पस्छ कि सबजना यहाँ डेनमार्कमा?
हामी एउटै ग्रुप हो।
ए त्यही भएर पो। किनभने एउटा यो कम्पार्टमेन्ट छुट्टै छ नि, एउटा बक्स, यो त ठ्याक्कै यो नेपालीले भरिरहेको छ है।
छैन, अरू पनि छ, 2-4 जना यहाँ
होइन, त्यस्तो त भरिरहेको छैन। साइडमा कान्छी बसिरहेछ, अगाडि कान्छो बसिरहेछ।
पछाडि कान्छो बसेको छ, पछाडि कान्छा छ।
कहाँ गइन्छ हामी? कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ हामी?
पल्लो गाउँबाट पल्लो गाउँ।
पल्लो हो यो हो नि त, यो पल्लो पारी, खल्ला पारी होइन?
हाम्रो पछाडि एउटा हर्कबहादुर छ, बुझ्यो? हर्कबहादुर हजुरको छेउमा फुलकुमारी, फुलमाया सब छ।
खोला त होइन, समुद्र पारी होला।
बिचमा झर्नु त कोही छैन नि।
सोल्टी सोल्टिनी
हजुरलाई झर्न मन छ भने झ्याल खोलेर झारिदियो होला।
अँ झ्याल खोलिँदैन होला, चेन तान्नुपर्छ त्यसलाई त।
तपाईँ जस्तै झार्दैन नि कोही त।
झट्ट लाएर कोही मान्छे आएर हेर्नु पऱ्यो नि डेनमार्क कस्तो हो भने घरहरूको यस्तो मोडल यस्तो यस्तो किसिमको छ। एक नासको यो सरकारले एकै योजनामा बनाउने घरहरू हुन्छ नि यस्तो यस्तो। खासै युरोपमा पूर्वी युरोपदेखि पश्चिमी युरोपसम्मको लगभग स्ट्रक्चर एउटै एउटै जस्तो छ कि,
कान्छीको
उस्तो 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 देखिन्छ है। अब सबै बिच बिचमा खिच्दै खिच्दै जाउँला, राम्रो चिज देख्यो भने।
नर्मली गाउँतिर त के मान्छे यो कान्छी पनि होइन र। उताबाट यसरी खिच्यो भने चाहिँ राम्रो आउँछ होला। त्यसरी बुझ्यो?
For your own safety, the aisles must be kept free from luggage. Objects sticking outside the edge must not be placed on the overhead rack.
के अरे यो झरेको चाहिँ किन यो नझरे के हुन्छ?
ढोका खोल्नु।
तिमीले आफ्नै खोल्नुपर्छ।
हामी जाउँ भनेर मान्छे पछि च्याप्दै
ए मान्छे हेरेर अनि भित्र छिरेर अनि ढोका खोल्छ।
ए एउटा झ्याल हुनु पर्ने हातमा सानो रहेछ।
तल गयो कि बस्यो?
बस्यो मजाले बस्नु बस्ने ठाउँ चल्छ म त
नेदरल्यान्ड।
सब सिद्ध छ उतापट्टि, उता सब त्यस पछाडि ए सबजना।
गाइजहरू कस्तो राम्रो
मलाई नै झोको झोको।
ए सतीश, त्यसो त भोलि बिहान हामी
एउटै सबैको एउटै मोबाइल।
फोर
मान्छे कतिजना
यस मोबाइल राखेर बाहिरतिर हेर न, तिमीहरू घरमा हेरेको मोबाइल बाहिर।
We need to buy.
कस्तो राम्रो बाहिर हेर
तिमी कसकोमा गएको थियौ अनि बल्ल त्यहाँबाट हेल्प गर्न जानेको
ए त्यो त उता मामाहरूकोमा
है, बाहिरतिर बाहिर यता यता
ए मामाकोमा
फ्राङ्कफर्टको।
उता हेर, उता उता हेर न।
ए
त्यहाँ फाल्यो।
त्यो होटलहरू सस्तै छ त्यहाँभन्दा धेरै।
यहाँ हुन्छ। अहिलेसम्म घुमेकोमा सबभन्दा महँगो यही हो।
उता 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 न। वाउ, ब्रिज।
मिठो ग्यास रहेछ मन लाग्छ।
हेर।
हामी स्पेन कहिले जाने?
यो विन्डमिल चाहिँ यिनीहरू कसले राख्यो होला है? अचम्म लाग्यो मलाई।
म्याक्सिमम् चाहिँ
गर्मी भयो यार, गर्मी भएको छैन दाजु?
छैन।
के हो यो?
यो स्विडेन लागेछ, स्विडेन welcome भनेर चाहिँ के आएछ भनेर।
सकिहाल्यो नि त्यो गर्न सक्दा एयरपोर्ट कट्न सक्छ, सकिहाल्यो नि होइन सतीश?
त्यही त मलाई के मेसेज आयो भनेको त स्विडेन आयो भने।
एयरपोर्ट कट्न सक्दा सकिहाल्यो नि त डेनमार्क त। त्यही हो हामीले हेर्छौँ भने अब यही हो बाटो कि
यता त गर्मी छ क्या हो।
समुद्री बाटोबाट जाने भने यही त बाटो त नि।
रमाइलो क्या।
त्यो झ्याल बन्द गरेर राम्रो है, सुन त फत्त बस्दो रहेछ।
अनि त्यो ग्यास पानीले के हुन्छ भनेको साँच्चै मलाई?
त्यो ब्रिजहरू एउटा
ए ग्यास
ग्यास्ट्रिक झन् ग्यास्ट्रिक हो कि यहाँ अहिले आयो त उसको यो के चल्यो हो छैन, नेटवर्क आइरहेछ तर के लेखेछ ए यो हो आएछ त्यो है।
समुद्रमा थियो क्या पुरै। टनेलमा हाम्रो बाटो।
यहाँ माथि पनि बाटो छ त छैन नि गाडी जाने?
बेस यस्तो यस आउँदो टेलिनोर हो कि के भन्ने के हो यो
माथि बाटो छ त गाडी जाने?
छैन होला।
चाहिँ मैले हातै देखेँ
टेलिनोर नै हो।
टेलिनोर भन्ने आउँदो रहेछ
त्यो नर्वे यहीँको स्विडेनको जस्तो, डेनमार्क जस्तो।
देशलाई टेलिनोर।
हाम्रो अर्को भोलिको टिकट आइसक्यो।
चेकिङ गर्न अलिक गरेर गर्नुपर्छ डल्लाको। आयो ल, स्विडेनको जमिन टेक्यो गाइज, स्विडेनको जमिन टेक्यो गाइज। उयो पानीमा थियो।
यसको स्टोप।
Sweden,
कतिवटा देश गयो ज्योति अहिलेसम्म युरोपमा?
पहिले सुरु जर्मनी गर्नु, त्यो त बिर्सिन नसक्ने ऊ हो।
welcome back
मैले पहिले नै जर्मन
Sweden guys, Sweden, स्विडेनको नाका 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 नाका।
Portugal, German, Netherland,
border control यहाँ रहेछ, यहाँ रहेछ बोर्डर कन्ट्रोल।
स्विडेन
डेनमार्क, स्विडेन, फ्रान्स,
हाइवेबाट आयो भने
म एउटा उता गएको छु, के भन्छ नघुमेको स्विजरल्यान्ड टेकेको त छु नि त।
म्युनिक घुमायो हामीले चाहिँ।
भनेपछि त्यो ट्रेनको माथि पनि जस्तो लाग्यो बाटो भयो, मलाई त्यस्तो लाग्यो।
छैन, अनि एन्ड त कस्तो स्टोप गएको त
जर्मन
त्यहाँ ठ्याक्कै त्यहाँ एउटा बोर्डर कन्ट्रोल
देखाउनु पऱ्यो नि त बाटो।
स्विजरल्यान्ड
रहेछ कि त्यहाँ उसमा त्यो के भन्छ नि त्यो स्विडेनको
यहीँ झुन्डाउने
सतीश त हामीभन्दा कति धेरै घुमिसक्यो झन्।
त्यही ए टन्नै रहेछ झोलाहरू पनि, चाहियो भने लिएर जानु रहेछ।
टन्नै छ त झन्।
सतीश कतिवटा युरोपको कतिवटा कन्ट्री गइसक्यो? यो त थुप्रै घुमिसक्यो नि, हामीभन्दा धेरै घुमिसक्यो।
सबभन्दा बेस्ट अहिलेसम्म घुमेको पोर्चुगल हो।
स्पेनतिर गइसक्यो?
स्पेन गएको
छैन, स्पेन गएको छैन, इटली गएको छैन, इटली गएको
इटली अब पवनको बिहामा जाने।
स्विडेनको पहिलो घर पनि देखियो,
हिँड्ने नै त्यस्तै हो क्या।
अब पवनको बिहामा इटली जाने
त्यहाँ पनि बिहे हुन्छ?
स्विडेनको पहिलो घर
होइन, अब पवन गयो त्यहाँको भने
गर्लफ्रेन्ड उता छ अरे।
ए ए ए त्यहाँ छ। ए
यहीँ हो रोलिङको
होइन, माल्मो।
ऊ यतैको हो कि नेपाली इटलीमा बस्ने?
नेपाली हो।
गाइज माल्मो आयो, माल्मो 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 माल्मो। हामी आएकै ठाउँ हो। 40 मिनटमै, 40 मिनट पनि लागेन त है, 40 मिनट पनि लागेन। के रहेछ ल,
टनेल आयो।
त्यो घरहरू
आऊ आऊ फर्केर हेर।
के भन्छ। Thank you. Malmo Central guys. And Sweden temperature is 10 degree. ल आजको चाहिँ 6 बजीसम्म यो हुनेछ आजको है। माल्मो आयौँ हामी डेनमार्कबाट, डेनमार्कको कोपनहेगनबाट माल्मो सेन्टरमा आयौँ।
बाउ सुडान आयो, सुडान।
सुडान, सुडान, युरोपको सुडान। ल स्विडेन, स्विडेनको जमिन पनि टेक्यो। स्विडेनको जमिन टेक्यो है गाइज। ल
कस्तो होला?
कता जाने अब हामी?
होइन।
कता जाने हामी?
लैहाल्छ नि के रहेछ त। यहाँको चाहिँ माल्मो स्टेसन। यता वरिपरि त होला नि होइन, अब सबै वरिपरि त होला नि, वरिपरि सेन्टर त यही त होला नि होइन। अब यता ल्याइनु अब एउटा टार्गेट गरौँ, मेन बजार हेरौँ, अनि त्यसपछि ल यो स्विडेनको पहिलो जेब्रा क्रसिङ है हामीले टेकेको छ नि। यतानिर जाँदैछौँ, यताबाट आएको थियौँ अघि हामी सेन्ट्रल स्टेसन। छैन, कहाँ हुन्छ, छैन। साइकल लिन अब हेर सतीशले के भन्छ थाहा छ, अब सतीशले के भन्छ थाहा छ, बब्बालको साइकल लिन्छ नि बब्बाल यार, यहाँ कत्रो साइकल त्यो माथि नि है पिच गरेको रहेछ भन्छ नि त्यसले। सतीश, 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 ओइ साइकलबाट हेर्न, हेर्न भने हेर
हेरिरहेको छु त, के गरोस् त?
भनिनस् त त्यो डायलगै बोल्नु जस्तो त्यही सुन्नु खोजेँ क्या मैले। यार बबाल रहेछ, कत्रो ठुलो पिच गरेको यार साइकलबाट, त्यो डायलग भन्ला भन्ठानेर भनेको।
ऊ त्यो त के छ?
ओ बिजी एरिया रहेछ यार। कहाँ कहाँ पुगिन्छ, के के देखिन्छ हेर्दै जाउँ गाइस। त्यस्तै हो यहाँ अब बिना गन्तव्य हिँडिरहेको छौँ, लखर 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 लर।
त्यो चाहिँ एकछिन झोला बसेर
मैले
वाइफाई भन्छ कि
हल्का
के
हङ्गेरी हङ्गेरी।
हङ्गेरीमा हो।
तैँले भन्ना सुकाइदियो।
कलर त म्याक्सिमम् ग्रिन।
बस पनि ट्राम, बस त्यो त अचम्म।
ट्राम हो कि बस हो?
त्यसको डिजाइन त्यस्तो। स्क्रिन पनि कत्रो कत्रो, स्क्रिन पनि स्टप गरेर कत्रो ठुलो। बस पनि ट्राम जस्तो रहेछ।
यो पनि उल्टो सुल्टो
आठवटा
उल्टो सुल्टो चलाउनु मिल्ने रहेछ क्या अरे, बुझ्यो?
अलि सानो रहेछ हो यो त।
ट्राम जस्तो दुईतिर चलाउनु मिल्ने कि।
ठ्याक्कै बेल्जियम जस्तो देख्दो थियो त।
यत्रो ठुलो रहेछ।
पहिलो सब देखेँ ल।
टक्कन टक्कन टक्कन। ए ठुलो बस र सानो बस हुँदा चाहिँ सानो बस चाहिँ यस्तै हो, हाट भए पनि, तर ठुलो बस डबल हुन्छ नि, बढी भएको छ नि, ट्राम जस्तो मेट्रो जस्तो बन्दैछ। अब पछि आउँदाखेरि कोही आउँदाखेरि यो यहाँ बनिसकेको हुनुपर्छ। यो चाहिँ गाङटापन भन्ने ठाउँ छ है, टावर। यहाँ यस्तो बन्दो रहेछ बिल्डिङ, यस्तो हरियाली हुने रहेछ यहाँ, रुखहरू रोप्ने रहेछ यहाँ। यस्तो छ गाइस, ओगेन पोस्ट अफिस। त्यो बिल्डिङ त युनिक रहेछ। योभन्दा चिसो, योभन्दा चिसो, योभन्दा चिसो हुन्छ।
अहिले अब त हुँदैन जान्छ।
1 2 3 तिनवटा डब्बा भएको चाहिँ नि लामो ट्राम जस्तो मेट्रो जस्तो हुन्छ कि, घुमाउनु नमिल्ने भएर सायद अप्ठ्यारो ठाउँमा पुग्यो भने ब्याक चलाउनुलाई क्या त्यो।
त्यो बेलामा तिम्रो मेसिन थियो अनि काटेर टक्क बनाएको छ नि त।
अलिक
ए काम गरिरहेको रहेछ।
होइन त्यो भन्नु खोजेन होइन, खुल्लाको कस्तो आउँदाखेरि
त्यो चाहिँ के बिल्डिङ रहेछ आज यो स्विडेन बन्द हो। यही त बिल्डिङ।
कसरी बनाउनु के बुझ्यो? यसमा पनि बनाएको सेम यस्तै बनाएको छ, तर यो घुमेको चाहिँ नि
कस्तो के होला है त्यो बिल्डिङ? त्यो अपार्टमेन्ट होला कि अफिसहरू होला, होटल होला?
त्यो
डेनमार्कको भन्दा क्यापिटल भन्दा त राम्रो लाग्यो।
सिटी त होला नि।
पछि सबै नयाँ बसेको बस्ती।
होइन, यो राम्रो लाग्यो मलाई कोपनहेगन भन्दा।
त्यही त यो राम्रो भयो, तर यो क्यापिटल सिटी नहुने यस्तो छ भने क्यापिटल सिटी त राम्रो
यो त राम्रो हुने भइहाल्यो नि, किनभने यो सबै नयाँ।
क्यापिटल सिटी त अझ कति राम्रो होला त।
होला नि भनेर।
को हो त्यो क्यापिटल चाहिँ?
ए माथि जानुपर्छ त, जानुपर्छ धेरै।
इन्डियाबाट माइजूको धनगढी भन्छ कि माइजूहरूको धनगढी के अरे बोर्डर भने जस्तै कहाँ छौँ यहाँ त्यस्तै छ होला।
ए माल्मो युनिभर्सिटीलाई हेर्नु, युनिभर्सिटी यहाँ चाहिँ
त्यो शिवदाईले जानु भन्ने ठाउँ यही हो त।
हो माल्मो।
अनि
हुँदो रहेछ फुलहरू त्यो पनि हुँदो रहेछ।
पिङ्क कलर, रेड कलर, यो यस्तो बनाएको
त्यो राम्रो
त्यो त पिङ्क कलर जस्तो मात्रै प्रायः त्यस्तो राम्रो।
कस्तो राम्रो त्यो साकुराको चाहिँ पिङ्क कलर पोसाक लगाएको छ।
ए।
हो बाबु बाजे गएर त्यो छिमेकीमा गएको बेला
यो चाहिँ नि बसको लास्ट स्टप हो यतापट्टिबाट होइन, यहाँभन्दा अगाडि चाहिँ नि छैन, हुनै छैन, बाटै छैन जानलाई। अब यहाँबाट हिँड्ने मात्र हामी है, त्यही भएर यो बसको लास्ट स्टप हो यो।
टोकेको लाग्थ्यो नि, उसको त कस्तो भएको थियो।
चाहिँ नि जर्मनी गाडीहरू बढी देखेँ है गाइज। यो स्विडेनको यो स्पेसली माल्मो भन्ने ठाउँमा चाहिँ नि अब एउटा बस गयो त्यहाँ छिर्छ, अब यो चाहिँ नयाँ रुटमा गयो मान्छे, अब यसले चाहिँ सुरु गर्यो, उतै गयो त्यो पनि त्यो त्यहाँबाट निस्क्यो। यो लास्ट बस स्टप होला, अर्को आउने रहेछ, यो एउटा आउने अर्को जाने, कस्तो मजा कि एउटा आउने अर्को जाने, एउटा आउने अर्को जाने। 5 नम्बरको गयो। खुल्ला ठाउँ छ, रमाइलो ठाउँ छ, रमाइलो भइरहेको छ। बस पार्क लास्ट बस यहाँबाट चाहिँ नि यो बाटो सकिन्छ, बाटो सकिन्छ यहाँबाट। यहाँ चाहिँ माथि एउटा बोट जस्तो छ, त्यहाँबाट चाहिँ नि यस यो साइडको चाहिँ सिसा समुद्र सक्यो, अब जमिन सक्यो। त्यहाँभन्दा माथि त नर्थमा अब अरू अरू सिटीहरू छँदैछन् होइन। यो चाहिँ नि यहाँबाट चाहिँ नि अलिकति यता डेनमार्क कोपेनहेगन है। त्यही हो, चाहिँ नै त्यही हो, लास्ट त्यही हो। यहाँबाट भन्दा उता जाने ठाउँ छैन, बाटो पनि छैन। आउँछ ल कस्तो यो चाहिँ नि यहाँबाट कोही एकछिन घुम्न आउनु पऱ्यो नि, यसो टाइम पास गर्न आयो भने रमाइलो खुल्ला। अब समुद्र देखिन्छ यहाँबाट माथि सबै नर्थको समुद्र, यतापट्टि लेफ्टमा डेनमार्क भइहाल्यो, अगाडि स्विडेनको आफ्नै ठाउँ भइहाल्यो। अब हामीले देखेको कुन चाहिँ रहेछ त्यो जमिनहरू है, म तपाईँ एकैछिनमा गुगल हेरेर भनिदिइहाल्छु।